विभक्ति चिन्हका शुद्ध र अशुद्ध वाक्यहरू ले, बाट, द्वारा, लाई, मा यी विभक्ति चिन्हहरूलाई वाक्यमा कसरी प्रयोग गर्ने, कसरी प्रयोग गर्दा वाक्य शुद्ध हुन्छ भन्ने कुरा देखाउन गइरहेको छु। आउनुहोस् हेरौँ। जस्तै एउटा वाक्य अंश यहाँ छ, अशोकले कविता वाचन गर्छ। यहाँ अशोक भनेको नाम, यो नामसँग यहाँ ले भन्ने विभक्ति चिन्ह, यो विभक्ति चिन्ह चाहिँ यहाँ एउटै डिक्कोमा जोडिएर लेखिएको छ र यो वाक्य बनेको छ। यो वाक्य शुद्ध भएको छ। यही वाक्यलाई यसरी लेखियो भने अशुद्ध हुन्छ। जस्तै अशोक अनि खाली ठाउँ दिएर यो ले विभक्ति चिन्हलाई छुट्टै लेखियो र अशोकले कविता वाचन गर्छ भनियो भने यो चाहिँ अशुद्ध भयो, किनभने एउटै डिक्कोमा लेखिनु पर्थ्यो विभक्ति चिन्ह र छुट्याएर लेखेको कारणले गर्दाखेरि यो अशुद्ध भयो। यसै गरेर अर्को हेरौँ, राजाबाट हुकुम भयो। यहाँ राजा, यो राजा छ, यहाँ राजासँग बाट एउटै डिक्कोमा जोडिएको छ, यो शुद्ध भएको छ, यो ठिक भएको छ। अब यसरी लेखियो भने बेठिक हुन सक्छ। राजा अनि खाली ठाउँ राखेर बाट हुकुम भयो भनियो भने यो चाहिँ बेठिक भएको छ, अशुद्ध भएको छ र यहाँ बाटलाई चाहिँ बेग्ला बेग्लै डिक्कामा छुटाएर लेखेको कारणले अशुद्ध भयो। उनीहरूद्वारा काम सम्पन्न भयो। यो उनीहरू र द्वारा एउटै डिक्कोमा लेखिएको छ र यो शुद्ध वाक्य छ। यसै गरेर यस्तो लेखियो भने अशुद्ध हुन्छ। उनीहरू अनि यो खाली ठाउँ छ यहाँ, यो द्वारा चाहिँ छुट्टै लेखिएको छ। उनीहरूद्वारा काम सम्पन्न भयो भन्दा यो चाहिँ बेठिक भएको छ, गलत भएको छ यो वाक्य। अर्को हेरौँ, म रामलाई कलम माग्छु। यहाँ राम र लाई एउटै डिक्कोमा लेखिएको छ, यो वाक्य शुद्ध भयो, ठिक भयो र यसलाई बेठिक कसरी हुन्छ भन्दाखेरि म राम अनि यो लाईलाई चाहिँ छुटाएर लेखियो भने यो वाक्य चाहिँ बेठिक हुन्छ, अर्थात् गलत हुन्छ। अब अर्को हेरौँ, महेशले गृह कार्य गर्छ। यो ले विभक्ति यहाँ जोडेको कारणले गर्दाखेरि यो वाक्य शुद्ध भएको छ, ठिक भएको छ र यसरी लेखियो भने बेठिक हुन्छ, गलत हुन्छ। जस्तै महेश अनि खाली ठाउँ राखेर ले छुट्टै ठाउँमा फाल्टै ठाउँमा लेखियो र गृह कार्य गर्छ भनियो अर्थात् लेखियो भने यो चाहिँ गलत भएको छ। अब अर्को वाक्य अंश हेरौँ, शिक्षकबाट पाठ पढियो। यहाँ शिक्षक र बाट एउटै डिक्कोमा लेखिएको छ र यो वाक्य ठिक भएको छ र यस्तो लेखियो भने बेठिक हुन्छ अर्थात् गलत वाक्य हुन्छ। जस्तै शिक्षक अनि खाली ठाउँबाट पाठ पढियो भनियो भने गलत भयो। अर्को हेरौँ, नेताद्वारा देश विकास भयो। नेता र द्वारा एउटै डिक्कोमा चाहिँ जोडिएर लेखिएको छ र यो वाक्यांश ठिक भएको छ। अर्को हेरौँ, नेता अनि खाली ठाउँद्वारा देश विकास भयो भनियो भने गलत भएको छ यो वाक्यांश। यसै गरेर अर्को हेरौँ, नबिनालाई पैसाको खाँचो छ। यहाँ नबिना र लाई एकै ठाउँमा जोडिएको छ, यसर्थ यो ठिक छ। नबिना अनि खाली ठाउँ दिएर लाई पैसाको खाँचो छ भनियो अर्थात् लेखियो भने यो चाहिँ बेठिक भएको छ, अशुद्ध भएको छ। यसै गरेर अर्को हेरौँ, थुन्सेमा सुन्तला थियो। यो थुन्से अनि मा यहाँ जोडेको छ विभक्ति, यो मा त्यस कारणले एउटै डिक्कोमा लेखिएको कारणले यो शुद्ध छ।
अर्को हेरौँ, थुन्से अनि खाली ठाउँ राखेर मा चाहिँ यो मा विभक्ति चाहिँ छुट्टै लेखिएको छ। सुन्तला थियो भनियो अर्थात् लेखियो भने यो गलत वाक्यांश भयो। हवस् त, आजलाई यति नै, धन्यवाद।